संघीय सरकारले बजेट मार्फत सबै प्रकारका पुस्तक आयातमा 10% भन्सार महसुल लगाउने घोषणा गरेपछि प्रकाशकदेखि लेखकसम्मले त्यसप्रति असन्तुष्टि र विरोध जनाइरहेका छन्। सरकारले भने स्वदेशी मुद्रण उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यले पुस्तक आयातमा भन्सार महसुल लगाइएको बताउँदै आएको छ। तर ज्ञानको संवाहक मानिने पुस्तकको आयातमा भन्सार महसुल लगाउने सरकारी कदमलाई कतिपयले ज्ञानमाथिको करको संज्ञा दिएका छन्।
हामीले प्रमोट गर्नु भन्ने कुरा ठिक छ, तर आज अक्सफोर्ड युनिभर्सिटीका, क्याम्ब्रिज युनिभर्सिटीका, मेडिकल साइन्सका, इन्जिनियरिङका, इङ्ग्लिस लिट्रेचरका, लिङ्ग्विस्टिक्सका, अप्लाइड साइन्सका, टिचिङ इङ्ग्लिसका, इकोनोमिक्सका किताबहरू, यति मात्र होइन, तपाईँ आज आएर बुद्धिज्मको बारेमा बजारमा किताब खोज्नुहोस्, the best book you like to read is not written by the Nepalese, written by a British American, published somewhere in other parts of the world.
किताबमा लगाइएको भन्सार महसुलबाट विद्यार्थी, शिक्षक, बुद्धिजीवी लगायत समग्र पाठक वर्ग प्रभावित भएका छन्। प्रकाशकहरूका अनुसार नेपाल पुस्तकमा आत्मनिर्भर भइ नसकेकोले कतिपय पाठ्यपुस्तक सहित धेरै पुस्तक बाहिरबाट आयात हुने गरेको छ।
देशमा सरकारले यो ज्ञान उत्पादन गर्ने प्राध्यापकमाथि जबरजस्त कर थोपर्यो। यो कर हामी प्राध्यापकहरूका विरुद्धमा छ।
सरकारी निर्णय सच्याउनु भन्दा फिर्ता लिनु नै उपयुक्त विकल्प भएको लेखक र प्रकाशकहरूको तर्क छ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।